पोडकास्ट ल्याउने घोषणा गर्दै भक्कानिए शिव श्रेष्ठ 40 वर्षको कहानी सुनाउने। खुला मञ्चमा प्रहरीले प्रवेश नदिएपछि सडक पेटीमै बास। दुर्गा प्रसाईले मिटर ब्याज पीडितलाई पठाएको एक ट्रक खाद्यान्न अभियन्ताले गरे फिर्ता। प्रधानमन्त्रीको विरोध गरेको आरोपमा समातिएका 3 युवा धरौटी तिरेर छुटे। रामनवमीमा सार्वजनिक बिदा दिन प्रदेश सरकारको निर्णय। मंगलबार एकसाथ देखिनेछन् चन्द्रमा सहित बुध, बृहस्पति, शुक्र, मङ्गल र अरुण ग्रह। सरकारको निर्णय, मिटर ब्याजमा रकम असुली अपराध। यो वर्ष पाठ्यपुस्तक अभाव नहुने। प्रचण्ड र शेरबहादुरले देशको भूगोल खुम्चाए। केपी ओलीको भनाई। ज्ञानेन्द्र शाही विरुद्ध मिटर ब्याज पीडितद्वारा ब्याकफायर भने राजावादीको सहयोग चाहिँदैन। पञ्चकन्या क्याम्पसमा नेवी सङ्घका दुई समूहबीच विवाद। इकाइ अध्यक्ष सगुन कणेलमाथि कुटपिट। बेलारुसमा आणविक हतियार राख्ने रुसको घोषणाले विश्वमा मच्चिएको खैलाबैला। कलाकारहरूको गोपनीयता र सुरक्षामा साइबर हमला बढ्यो, भुपन केसीको भनाई लगायतका आज दिनभरका केही ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा लेख्नुहोला। समाचारको सुरुमा मिटर ब्याज काण्डको प्रसङ्ग। सरकारले मिटर ब्याजमा रकम असुली गर्नु अपराध मानिने गरी कानुनी व्यवस्था गर्ने भएको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले मुलुकी अपराध संहिता लगायतका कानुन संशोधन गरेर मिटर ब्याजमा रकम असुलीलाई अपराध मानिने व्यवस्था गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। कानुन संशोधनको प्रक्रिया पूरा गर्न मन्त्रिपरिषदको विधेयक समितिमा पठाउने निर्णय भएको ती मन्त्रीले जानकारी दिएका छन्। मन्त्रिपरिषद स्रोतका अनुसार मिटर ब्याजमा रकम असुलीलाई अपराध मान्न मुलुकी अपराध संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन, मुलुकी देवानी संहिता ऐन र मुलुकी देवानी कार्यविधि संहिता ऐनका केही प्रावधान संशोधन हुनेछ। गाउँमा साहुकारसँग लिएको चर्को ब्याजको ऋणका कारण जायजेठा गुमाउनु परेको भन्दै न्याय माग्न मधेसका जिल्लाहरूबाट एक टोली पैदल हिँडेर काठमाडौँ आएका छन्। उनीहरूले काठमाडौँ आएर माइती घरमा प्रदर्शन गर्न थालेको 2 दिनपछि सरकारले मिटर ब्याजलाई अपराध घोषणा गर्ने निर्णय गरेको हो। त्यस्तै अर्को प्रसङ्ग, राप्रपाका सांसद ज्ञानेन्द्र शाही विरुद्ध ब्याकफायर भएको छ। मिटर ब्याज पीडितहरूको आन्दोलनमा एकीबद्धता जनाउन माइतीघर पुगेका शाही विरुद्ध उनीहरूले उल्टो नाराबाजी गरेका छन्। ज्ञानेन्द्र शाही राजावादी र सामन्तवादी भएको भन्दै मिटर ब्याज पीडितहरूले उनी विरुद्ध नाराबाजी गरे। उनीहरूले नागरिक आन्दोलन गरेको भन्दै उनीहरूले राजावादी र सामन्तवादीको समर्थन र एकीबद्धता नचाहिने बताएका थिए। माइतीघर मण्डलामा पुगेका धरनामा बसेका उनीहरूको आन्दोलनमा एकीबद्धता जनाउन ज्ञानेन्द्र शाही त्यहाँ पुगेका थिए। तर मिटर ब्याज पीडितले उनको कुरै सुन्न चाहेनन् र उनीविरुद्ध चर्को नाराबाजी समेत गरे। शाहीले भने आफू जनप्रतिनिधि भएको नाताले नागरिकको समस्या बुझ्न आएको बताएका थिए। त्यस्तै मङ्गलबार सूर्यास्तसँगै चन्द्रमासँग 5वटा ग्रह एकसाथ देखिनेछन्। आकाशको पश्चिम दिशामा चन्द्रमासँगै बुध, बृहस्पति, शुक्र, मङ्गल र अरुण ग्रह पनि देखिनेछन्। क्षितिजको नजिकै बुध र बृहस्पति एक ठाउँमा, त्यसको केही माथि आकाशमा शुक्र र अरुण चन्द्रभन्दा पनि माथि मङ्गल ग्रह देखिनेछन्। बुध र बृहस्पति भने सूर्यास्तपछि अँध्यारो सुरु हुने बित्तिकै देखिएर अस्ताउनेछन्। बुधभन्दा बृहस्पति दोब्बरले चम्किलो देखिनेछ। बुध साँझ 7:03 आकाशमा देखिनेछ। बुध अस्ताएको 5 मिनटपछि अर्थात् 7:08 बृहस्पति अस्ताउनेछ। त्यसैगरी शुक्र राति 9:03 अस्ताउनेछ। शुक्र लगत्तै अरुण 9:19 अस्ताउनेछ। मङ्गल भने मध्यरातसम्म आकाशमा देखिनेछ। मङ्गल राति 12:45 बजे मात्रै अस्ताउनेछ। केही राम्रोसँग चम्किलो देखिनेछ भने केहीलाई हेर्न टेलिस्कोपकै प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गरेको आरोपमा जेल पठाइएका ती युवा धरौटी बुझाएर रिहा भएका छन्। अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीको अगाडि नाराबाजी गरेका बझाङका 18 वर्षीय विप्लव खड्का, त्यस्तै सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत र बागलुङका 30 वर्षीय सोम शर्मालाई प्रहरीले पक्राउ गरेको हो। अभद्र व्यवहार सम्बन्धी कसुरमा 7 दिन थुनेपछि उनीहरूसँग जिल्ला प्रशासन कार्यालयले झनै 5000 रुपैयाँ धरौटी मागेको थियो। तर धरौटी नबुझाएको भन्दै हिजो तिनैजनालाई जेल चलान गरिएको थियो। धरौटी बुझाएपछि मङ्गलबार छाडिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले हामीसँग भनिन्, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी दान बहादुर कार्कीले विप्लव, उद्धव र सोम धरौटी तिरेर छुटेको बताए। 7 चैतमा ब्याङ्क ब्याज मिनाको माग गर्दै नाराबाजी गरेका उनीहरूको मुख समेत प्रहरीले थुनिदिएको थियो। सोही दिन पक्राउ गर्ने गरी 7 दिन थुनेपछि जिल्ला प्रशासन कार्यालयले हिजो मागेको झनै 5000 धरौटी तिर्न नसक्दा उनीहरूलाई जेल पठाएको थियो। त्यस्तै हिन्दूहरूको पर्व रामनवमीको दिन कर्णाली प्रदेश र प्रदेश सरकारले सार्वजनिक बिदा दिने भएको छ।
यो पटकको रामनवमी चैत 16 गते बिहिबारको दिन परेको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आज एक सूचना निकाल्दै सार्वजनिक बिदा दिने तयारी गरेको हो। कर्णाली प्रदेश सरकारको 2078 चैत 29 गतिको निर्णयअनुसार बिदा दिन लागि सूचनामा उल्लेख गरिएको छ। त्यस्तै सडकलाई आफ्ना माग सुनाउन 11 दिन पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरू सोमबार राति खुला मञ्च अगाडि सडक पेटीमै रात कटाएका छन्। प्रहरीले खुला मञ्चमा प्रवेश गर्न नदिएपछि सयौं पीडितहरूले सडकमै रात बिताउनु परेको हो। सोमबार दिनभर खुला मञ्चको गेट अगाडि प्रदर्शन गरेका पीडितहरू रात परेपछि खुला मञ्चभित्र सेल्टर बनाउने भन्दै प्रहरीसँग आग्रह गरे पनि प्रहरीले प्रवेश गर्न नदिएपछि उनीहरूले बाहिरै ओछ्यान लगाए। पीडितहरूको प्रदर्शनमा अगुवाई गरेका अधिकारकर्मी सङ्घर्ष दाहालका अनुसार उनीहरूका बासका लागि खुला मञ्चभित्रै रात कटाउने योजनामा थिए। राति अबेरसम्म पनि पीडितहरूले प्रहरीसँग अनुरोध गरिरहेको अधिकारकर्मी दाहालले बताए। यस क्रममा प्रहरीले उनीहरूको केही बेर धकेला धकेल समेत गरेको थियो। प्रहरीले प्रवेश नै गर्न नदिएपछि उनीहरू पेटीमै सुतेका छन्। बर्दिवासदेखि 11 दिनको पैदल यात्रापछि आइतबार बिहान काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरूको सोमबार दिनभर नाराबाजी गरेका थिए। त्यस्तै सडकलाई आफ्ना माग सुनाउन 11 दिन पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरू सोमबार राति खुला मञ्च अगाडि सडक पेटीमै रात कटाएका छन्। प्रहरीले खुला मञ्चमा प्रवेश गर्न नदिएपछि सयौं पीडितहरूले सडकमै रात बिताउनु परेको हो। सोमबार दिनभर खुला मञ्चको गेट अगाडि प्रदर्शन गरेका पीडितहरू रात परेपछि खुला मञ्चभित्र सेल्टर बनाउने भन्दै प्रहरीसँग आग्रह गरे पनि प्रहरीले प्रवेश गर्न नदिएपछि उनीहरूले बाहिरै ओछ्यान लगाए। पीडितहरूको प्रदर्शनमा अगुवाई गरेका अधिकारकर्मी सङ्घर्ष दाहालका अनुसार उनीहरूका बासका लागि खुला मञ्चभित्रै रात कटाउने योजनामा थिए। राति अबेरसम्म पनि पीडितहरूले प्रहरीसँग अनुरोध गरिरहेको अधिकारकर्मी दाहालले बताए। यस क्रममा प्रहरीले उनीहरूको केही बेर धकेला धकेल समेत गरेको थियो। प्रहरीले प्रवेश नै गर्न नदिएपछि उनीहरू पेटीमै सुतेका छन्। बर्दिवासदेखि 11 दिनको पैदल यात्रापछि आइतबार बिहान काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरूको सोमबार दिनभर नाराबाजी गरेका थिए। त्यस्तै पछिल्लो समय कलाकार धमाधम पोडकास्टतर्फ आकर्षित भए जस्तो देखिन्छ। केही महिना अघि अभिनेता निखिल उप्रेतीले समबोधिको ज्ञान बाँड्न पोडकास्ट चलाउने तयारीमा रहेको बताएका थिए। निखिल चाँडै युट्युब च्यानलबाट पोडकास्ट चलाउने तयारीमा छन्। निखिललाई पछ्याउँदै पाका अभिनेता शिव श्रेष्ठले पनि पोडकास्ट चलाउने घोषणा गरेका छन्। शिवदाई पोडकास्टको टिजर सार्वजनिक गर्दै शिवले पोडकास्टलाई चाँडै दर्शकमाझ ल्याउने जनाएका छन्। ट्री मिडिया नामक संस्थासँग मिलेर आफूले कार्यक्रम चलाउन लागेको उनले बताएका छन्। फिल्म अभिनयमा बिताएको 4 दशक लामो अनुभवलाई पोडकास्ट मार्फत दर्शकमाझ बाँड्ने शिवको योजना छ। टिजरमा पनि शिव अभिनीत फिल्मका पोस्टर समावेश गरिएको छ। शिव टिजरमा बोल्दा बोल्दै भक्कानिएका छन्। उनको आँखामा आँसु छचल्किएको देखिन्छ। उनी भन्छन्, रोकेर रोक्न सकिनँ मैले, जुन मैले कलाकार भएर जन्म लिएँ तपाईँले बनाइदिनु भयो, त्यो सम्झिँदा मलाई कस्तो लाग्छ भने मलाई बनाउने तपाईँहरू नै हो। तपाईँहरूले शिवश्रेष्ठ नाम त दिनुभयो मलाई, जीवनमा के के भयो त्यो सबै भन्न चाहन्छु। उक्त पोडकास्ट मार्फत दर्शकले आफूलाई अझै गहिराईमा बुझ्न सक्ने उनले बताएका छन्। चाँडै पत्रकार सम्मेलन मार्फत पोडकास्टको औपचारिक घोषणा गर्ने शिवको तयारी पनि रहेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले देशको भूगोल घटाएको आरोप लगाएका छन्। देउवा र प्रचण्डले आफ्नो भूभाग नदेखेझै गरेको ओलीको आरोप रहेको छ। पाल्पाको तानसेन माडीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशको भूगोलको रक्षा गर्नुपर्नेमा सरकारको नेतृत्व गर्नेहरूले देखेको नदेखे झैँ गरेको आरोप लगाएका छन्। नेकपा एमालेलाई काम गर्न दिइएन, त्यसपछि देशको भूगोल सानो भयो। मैले प्रधानमन्त्रीबाट छोड्दा जत्रो देश थियो प्रचण्ड र शेरबहादुरले अलिकति खुम्चाए, उनीहरूले आफ्नो भूभाग नदेखे झैँ गरे। ओलीले भने हो र मैले त देखिनँ, कस्तो दलाली कस्तो चाकडी, देश मिचिएको रक्षा गर्ने कर्तव्य सरकारमा बस्नेको हो। आफूले यति बोले बापत गठबन्धनका नेताहरू टिकट काटेर कुरा लगाउन जाने ओलीले टिप्पणी गरे। मैले यति बोलेपछि भोलि कुम्लो कुटुरो बोकेर टिकट काटेर कुरा लगाउन जान्छन्। हजुर, केपी ओलीले पाल्पामा पुगेर भूगोलको कुरा गर्यो, त्यसलाई आउन दिनुहुन्न भन्छन् ओलीले भने। त्यस्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कक्षा 6 देखि कक्षा 10 सम्मका 90% पाठ्यपुस्तक अर्थात् 1 करोड 35 लाख थान पाठ्यपुस्तक छपाई पुरा गरेको छ। सरकारले केन्द्रलाई जिम्मा दिएको 6 देखि 10 सम्मको करिब 1 करोड 50 लाख पाठ्यपुस्तकमध्ये आइतबारसम्म 1 करोड 35 लाख थान पाठ्यपुस्तक छपाई पुरा गरेको हो। केन्द्रले चैत 15 गतेभित्र 7वटी प्रदेश कार्यालय र नेपालगञ्जमा रहेको प्रादेशिक प्रेस कार्यालयमा पुस्तक ढुवानी गरी एक साताभित्र अर्थात् 20 गतेबाट बिक्री खुला गर्ने भएको छ। केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाले चैत मसान्तभित्र सबै पाठ्यपुस्तक छपाई गरी वैशाख 15 गतेभित्र सबै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याइने जानकारी दिनुभयो। यो समाचार आजको नेपाल समाचार पत्र दैनिकमा प्रकाशित छ। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले चैत 15 र 16 गते हुने न्यायिक समितिहरूको राष्ट्रिय सम्मेलनलाई सङ्घ र प्रदेश सरकारले पनि अपनत्व लिनुपर्ने बताएकी छन्। उपप्रमुख डङ्गोलले स्थानीय स्तरमा हुने न्याय सम्पादनका क्रममा देखिएका समस्या, चुनौती र सम्भावनालाई छिटो र छरितो प्रभावकारी बनाउने उद्देश्यले काठमाडौँ महानगरले न्यायिक समिति राष्ट्रिय सम्मेलन गर्न लागेको बताइन्। न्यायिक समिति राष्ट्रिय सम्मेलनले देशभरका न्यायिक समितिमा बसेर काम गर्ने जनप्रतिनिधिहरूलाई कानुनी रूपमा सबल बनाउन न्यायिक सम्मेलनको अपनत्व र सङ्घ र प्रदेश सरकारले लिनुपर्ने बताएकी छन्। उनले स्थानीय स्तरमा हुने वाद विवादलाई स्थानीय स्तरबाट नै निरूपण गर्न न्यायिक समितिले प्रभावकारी भूमिका खेल्ने पनि बताएकी छन्। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ एप्रोन ह्याङ्गर र ट्याक्सी वे बन्ने भएको छ। धावन मार्गको उत्तरतर्फ एप्रोन ह्याङ्गर मर्मत केन्द्रका साथै समानान्तर ट्याक्सी वे बन्ने भएको हो। त्यस्तै दक्षिणतर्फ पनि ट्याक्सी वे निर्माणको काम सुरु भएको नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले जनाएको छ। 8 अर्ब 25 करोड रुपियाँ लागतमा विमानस्थलमा यो काम सुरु हुन लागेको आयोजना निर्देशक दिपेन्द्र श्रेष्ठले जानकारी गराएका छन्। अहिले ठाउँ खाली गर्ने काम भइरहेको छ। उनले भने विमानस्थलमा हाल धावन मार्गको समानान्तर ट्याक्सी वे छ, एक्जिट ट्याक्सी वे पनि छ, तर यहाँ भएको समानान्तर ट्याक्सी वेको लम्बाइ धावन मार्ग बराबर छैन, त्यसैले यसलाई विस्तार गर्न लागि उनले बताए। यहाँ हाल 1925 मिटर लामो समानान्तर ट्याक्सी वे छ, यसमा 1200 मिटर थप्न लागि हो। हाल ट्याक्सी वे थप्न लागि स्थान खाल्जो भएकाले माटो भरेर मात्रै बनाउनु पर्ने अवस्था छ। समानान्तर ट्याक्सीवे भनेको धावन मार्गको छेउमा हुने बाटो हो, जहाँबाट विमान पार्किङसम्म पुग्छ। त्यस्तै जहाज धावन मार्गबाट बाहिरिएर समानान्तर ट्याक्सीवेसम्म पुग्न बीचमा बनाइएको बाटोलाई एक्जिट ट्याक्सीवे भनिन्छ। अब धावन मार्गको बराबर हुने गरी ट्याक्सीवे बढाएपछि एक्जिट वे पनि बढाउनु पर्ने हुन्छ। धावन मार्गको लम्बाइ अनुसार ठाउँ ठाउँमा एक्जिट ट्याक्सीवे नहुँदा कतिपय अवस्थामा आन्तरिक एयरलाइन्सहरूले धावन मार्गको बीचबाटै चलाएर जहाज पार्किङसम्म पुर्याइदिन्छन्। अन्तर्राष्ट्रिय एयरलाइन्सका अनुसार भने जहाज ठुला हुने भएकाले पनि यसरी घुस्दैनन्। त्यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बेलारुसमा आणविक हतियार तैनात गर्न सुरु गर्ने घोषणा शनिबार गरेपछि खैलाबैला मच्चिएको छ। जुलाई 1 सम्ममा सीमित दायरामा विनाश गर्ने ट्याङ्किकल आणविक हतियार राख्नको लागि तोकिएको भण्डार बनाउने काम सम्पन्न भइसक्ने पुटिनको भनाइरहेको छ। बेलायतले युक्रेनलाई डुप्लिकेट युरेनियम म्युनिसन भनिने हतियार उपलब्ध गराउने घोषणा गरे लगत्तै रुसले आधिकारिक रूपमा बेलारुसी भूमिमा आणविक हतियार तैनातीको घोषणा गरेको हो। पुटिनको घोषणा सार्वजनिक भएपछि पश्चिमी सैन्य गठबन्धन नेटोले त्यसको निन्दा गरेको छ। रुसले आणविक हतियार र तैनाथीका विषयमा खतरनाक र गैरजिम्मेवार घोषणा गरेको नेटोको आरोप रहेको छ। आफूले विकसित परिस्थितिलाई नजिकबाट नियालिरहेको र यसबाट आफ्नो आणविक रणनीतिमा यसबाट कुनै परिवर्तन नआउने पनि उसको भनाइरहेको छ। आणविक हतियार तैनाथी घोषणाका क्रममा पुटिनले युरोपका विभिन्न देशमा अमेरिकाले आणविक हतियार राखेको स्मरण गराए। त्यस्तै स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घबाट समानुपातिक प्रतिनिधित्व कसले गर्ने भन्ने विषयमा विवाद बढ्दा पञ्चकन्या क्याम्पस इकाइ अध्ययन सगुन कडेललाई अर्को समूहले कुटपिट गरेको छ। नेवी सङ्घकै निवर्तमान एकाइ अध्यक्ष लक्ष्मी दाहालको नेतृत्वबाट सगुन कुटिएकी हुन्। स्वतन्त्र विद्यार्थी युनियनको चुनावको समानुपातिक सूचीका लागि दाहालको समूहले बखेडा निकालेको आरोप कँडेल पक्षको रहेको छ। समानुपातिकबाट सोभि उपाध्यक्ष निर्वाचित भएकी कँडेलको टाउकोमा चोट लागेको छ। कुटपिटबाट घाइते भएकी कँडेललाई भेट्न नेवी सङ्घ अध्यक्ष दोजाङ शेर्पा, काङ्ग्रेस केन्द्रीय सदस्य लक्ष्मी खतिवडा लगायत अस्पताल पुगेका थिए। चैत 5 गते भएको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको समानुपातिक सूचीको नाम बुझाउने अन्तिम दिन आइतबार नेवी सङ्घ केन्द्रीय कार्य समितिले सूची पठाएको थियो।